ए त ए फोटो हो कि के हो यो?
हेर्नु त।
खै यसो कालो बन्द गर्ने
रहेछ। के छ मम्मी?
ठिक छ, ठिक छ।
के ल्याएको नि मलाई कसैले तिमीले?
के ल्याइदिने?
के ल्याइदिएन मलाई कसैले तिमीले?
यति बदामहरू ल्याइदिएको छु।
ओहो ल होइन फेरि खै देखाउनु त, खै खोलेर एउटा देखाउनु त।
होइन होइन, साँच्चै।
नयाँ हो नि छाता मम्मी। फेरि भात साता फेरि
पानी ओते भइगयो नि, नयाँ भयो नि पुरानो भयो नि के?
भाँचेको हो कि होइन भने त तपाईँ फेरि भात साता बोकेर हिँड्छ लाग्छ मलाई।
भाँचे छैन, भाँचे छैन, भाँचे छैन।
छाता पनि के हो त, छाता के हो? हेलो एभ्रिवान, नमस्ते, जोजोलप्पा, welcome back to our YouTube channel. अनि होप हजुर सबैजना सन्चै हुनुहुन्छ होला। अनि हामी पनि एकदम फिट एन्ड फाइन छौँ। आज चाहिँ new day new vlog, by the title by the thumbnail हजुरहरूले थाहा पाइसक्नु होला आजको भिडियो के स्पेसल छ भनेर। सो गाइस सबैजनालाई गुड मर्निङ अनि गुड मर्निङ गुड मर्निङ। अनि अहिलेको आज भोलिको वेदर चाहिँ एकदमै पानी परेको छ। हिजोदेखि नन पानी, आजदेखि नन पानी होइन, अझै भोलिसम्म पनि पानी पर्ने कुराहरू वेदरले मौसम विभागले बताएको छ। अनि भनौँ न अहिले यता चाहिँ यस्तो हुस्सु लागेको छ गोर्खा बजारमा होइन। म यहाँबाट उता जान पनि म सक्दिनँ किनकि पानी परिरहेको छ, पानीमा भिज्नु हुन बिरामी भइन्छ। अनि म चाहिँ भर्खर बिहान बिहान नुहाएर आएको। नानीको चाहिँ आज डे ड्युटी छ बिहानदेखि बेलुकैसम्म आज चाहिँ। अनि सुनिता बहिनी रुममा छ। अनि मैले चाहिँ भर्खरै अलि अगाडि आएर चाहिँ रेस्टुरेन्ट खोलेर चाहिँ मात्र बसेको। अनि दिदी चाहिँ आउनु भएको छ, अनि बहिनीहरू कोही पनि आएको छैन। अनि ओभरै जाडो भइरहेको छ एकदमै है। अब तपाईँहरू यात्रा अब कतैको यात्रा गर्दै हुनुहुन्छ भने प्लिज एकदम ख्याल गरेर यात्रा गर्नु होला। अनि कतिजनाले कमेन्ट गर्नुभएको थियो यार, कतिजनाले म्यासेज गर्नुभएको थियो, दाइ भ्लग खै, दाइ भ्लग खै, दाइ भ्लग खै। के गर्ने हजुर, यस्तै छ, आफ्नो समय र परिस्थितिले गर्दाखेरि भ्लगको लागि पनि टाइम दिन पाएको छैन। किनकि भ्लग भनेको चाहिँ मेरो एउटा प्यासन थियो होइन, एउटा भनौँ न गर्नै पर्छ भन्ने टाइपको थिएँ म चाहिँ। तर अहिलेको यो रेस्टुरेन्टको कामले गर्दाखेरि एकदमै बिजोग होइन सरी बिजी भएको कारणले गर्दाखेरि चाहिँ एकदमै बिजी भएको कारणले गर्दाखेरि चाहिँ भ्लगमा टाइम दिन पाएको थिइनँ। त्यसको लागि we are so sorry है, हार्टली सो सरी। अनि अब आजको दिनबाट चाहिँ मैले रेगुलर भ्लग ल्याउँछु गाइज। मैले आजको दिनबाट चाहिँ मैले कन्टिन्यू भ्लग ल्याउँछु सकेसम्म भन्ने कुराहरू चाहिँ छ। भ्लग चाहिँ सायद मैले छोड्न त मैले भ्लगिङ छोड्दिनँ मैले, किनकि भ्लगिङ छोडेर म भ्लगिङबाटै मलाई अब यो यहाँसम्म आएको छ भने मैले भ्लगिङ छोड्नु हुँदैन। किनकि मलाई भनौँ न यही सोसियल मिडिया फिल्डले नै मलाई अब यति धेरै सपोर्ट गरेको छ भने मैले यसलाई छोड्ने कुरा त पक्कै पनि भएन। अनि त्यही कतिजनाले प्र्याङ्क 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 भन्नुभएको थियो, प्र्याङ्क पनि आउँछ बिस्तारै। अबको केही टाइममा प्र्याङ्क भिडियो बबालै तरिकाले आउँछ होइन। अनि अब अहिले हामी एकदम बिजी छौँ क्या, बिजी भएर चाहिँ कतै पनि टाइम दिन पाएको छैनौँ, केही पनि गर्न पाएको छैनौँ अनेस्टली भन्नुपर्दाखेरि होइन। अनि अब भनौँ न अब रेस्टुरेन्टको कामहरू पनि भइरहेको छ गाइज है। अब रेस्टुरेन्टको कामहरू पनि बवालै गरेको भइरहेको छ। अब सायद म काठमाडौँ पनि आउन सक्छु होला सामानहरू लिनको लागि। अब रन्जिताहरू पनि भोलि पर्सिमा यहाँ गोर्खा आउँदै हुनुहुन्छ। अनि रन्जिताहरू आएपछि सायद म पनि सँगै काठमाडौँ ब्याक हुन्छु होला दाईहरूसँगै मेबी होइन। अनि अब त्यस्तै छ, अब भनौँ न कामहरू पनि त्यस्तै भइरहेको छ। अनि कतिजनाले माया पनि देखाइदिनु भएको छ, टिकटकबाट हेरेर आएको खाजा खानको लागि भन्नुहुन्छ, कोही भ्लग हेरेर आएको भन्नुहुन्छ। एकदम धेरै खुसी पनि लाग्छ किनकि कमाउनु त खास त्यही माया त हो नि होइन र। अब भनौँ न तपाईँहरू सधैँ आएर मेरोमा खाएर ऊ भनौँ मतलब हुन्छ नि त, तपाईँहरू सधैँ मेरोमा आउन पनि सक्नुहुन्न होइन। अब त्यही हो बुझ्नु न। अनि भनौँ न के के भन्यो भने थाहा नै भएन यार, मैले यसलाई काट्न भुलेछु भने पनि माफ गरिदिनु होला मलाई।
मैले भन्न खोजेँ मेरो इन्टेन्सन त त्यस्तो होइन भन्नाले अब तपाईँहरू सधैँ आउनको लागि मेरोमा टाइम पनि मिल्दैन नि त होइन। अब कतिपय मानिसहरू मौकामा आउनुहुन्छ, कतिजनाले चाहिँ यहाँ जानुपर्छ भनेर आउनुहुन्छ, खुसी लाग्छ जे यस्तो भए पनि होइन। अनि यसमा चाहिँ मैले एउटा भ्लग मैले जोड्छु। अनि यसमा चाहिँ हामीले चाहिँ फादर्स डेको लागि चाहिँ बाबाको लागि नानी र म भएर चाहिँ एउटा हजुरआमाको फोटो र बाबाको फोटोलाई जोडेर बाबालाई पठाइदिएको थियौँ सरप्राइज। अनि त्यसमा त्यही भ्लग म यसमा मिक्स गरिदिन्छु है। अनि बाबा एकदमै अब इमोसनल्ली बाबाले जानुभयो बाबा होइन। अनि बाबा अब भनौँ न धेरै बाबा सानै हुँदा हजुरआमा बित्नु भएको हो अरे भनेर चाहिँ जस भनौँ न सानै हुँदा कि ठुलो हुँदा मैले त्यस्तै राम्रोसँग कुरा त बुझेको छैन, तर जे सानैमा बित्नु भएको के मम्मी, मेरो सासू मम्मीले त राम्रोसँग देख्न पाउनु भएन भनेपछि त सानैमा बित्नु भएको हजुरआमा। अनि त्यही कुरालाई चाहिँ अब भनौँ न हजुरआमाको फोटो बाबासँग कुनै पनि थिएन कि, अनि हामीले चाहिँ एउटा सानो फोटोलाई चाहिँ मिलाएर अनि thank you so much Suraj Saurabh दाई, के हो यार नाम, नाम भुलेँ मैले दाईको यार, दाई sorry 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 sorry, thank you so much दाई है। अन्त दाईले चाहिँ दाईको साथीलाई भनेर चाहिँ होइन प्रिन्टेड फोटो भन्नाले त्यो ह्यान्डवर्क फोटो हुन्छ नि, त्यो फोटो बनाइदिनु भएको थियो। Thank you so much, बबाले छ। अब भ्लग पनि हेर्नु होला। अनि त्यही हो गाइज, यस्तो छ गोर्खा बजारको अहिलेको वेदर है, बवाल तरिकाले हेर्न सक्नुहुन्छ। पुरै पानी परेको छ। अनि यो चाहिँ हाम्रो गोर्खा गार्डन हो, this is Gorkha garden. Garden चाहिँ माथिपट्टि छ यहाँ। अब यदि तपाईँहरू कोही अब गोर्खा आउँदै हुनुहुन्छ भने अब अलिकति राम्रो होटलहरू चाहिएको छ भने, अलिकति राम्रो चिल भाइब्सहरू चाहिएको छ भने होइन, अनि हाम्रो यो होटलमा जान सक्नुहुन्छ हजुरहरू। अनि यो होटलमा हामी पनि अस्ति एकचोटि गएर बसेको थियौँ। अनि यो होटल चाहिँ हाम्रो सुरेन्द्र दाईको हो। अनि भनौँ न पहिला त अब खासै चिनजान थिएन, अब अहिले चाहिँ चिनजान नजिकै छ भनौँ न। अनि त्यस्तै भइरहेछ, जाडो जाडो छ, मेरो दाँत जाडोबाट देखे अनुसार मेरो दाँत ओभरै दुखिरहेको छ। त्यही हो फ्याम है, हेर्दै गर्नु होला सबैजना, आफ्नो ख्याल राख्नु होला, यस्तो जाडोमा धेरै बाहिर नडुल्नु होला होइन, आफ्नो कामलाई बढी फोकस गर्नु होला। अनि यति भन्दै एकछिनै भेट्छु म तपाईँहरूसँग, बाई बाई। अहिले चाहिँ अब यत्तिकै चियाहरू खाएर बसिरहेको। अनि अहिले चाहिँ यहाँको मम्मी आउनुभएछ। के छ मम्मी,
ठिक छ ठिक छ।
के ल्याएको नि मलाई कसैले तिमीले?
के ल्याइदिने?
के ल्याइदिएन मलाई कसैले तिमीले?
यति बदाम भुटेर ल्याइदिएको छु।
ओहो ल गाइज, आमाको मायाले चाहिँ आमाले चाहिँ बदम सदम भुटेर ल्याइदिनु भएको रहेछ। अनि बदम अनि अरू के ल्याइदियो? त्यो बेलौती पक्कै पनि नानी होला, बोडी सोडी छोडाएर ल्याइदिएछ है आमाले।
ठिकै छ, आज फेरि फेरि चाहिँ भाँडा यो त नानीलाई दिने हो।
अँ यो चाहिँ नानीलाई दिने हो।
भाँडीहरूलाई
अनि यो चाहिँ के आमा?
थाहा छ
यो छाता हो चाहिँ ल।
यो खाना
सो अनि अहिले चाहिँ ठ्याक्कै मम्मी चाहिँ आउनु भएको छ। मम्मी बजारमा खै के सन्चो हुनु भएको थिएन अरे, अनि भन्नाले अस्ति नै चेकअप गर्नुभएको थियो, फेरि एकचोटि रिचेकअपको लागि चाहिँ फेरि पनि आउनुभएको छ मम्मी चाहिँ। अनि त्यही होला, हेर्दै गर्नु एकछिन यत्तिकै बसिरहेको। अनि भर्खर दाइहरू राम्रो दाइहरू जानुभयो। अनि टक्क मैले चस्मा लगाएँ, मेरो खास चस्मा लाउन पर्ने थियो नि त, -3 हो भन्ने कुरा त अब थाहा छ, मैले भन्नु पर्दैन। अनि मम्मी यहाँ मलाई ठुलो ठुलो हेर्दै हुनुहुन्छ होइन। अनि मम्मीले चाहिँ नानीलाई भेट्न पाएन, नानीलाई भेट्न पाएन, नानीलाई भेट्न पाएन भनेको छ। अनि अब पानी परिरहेको छ, पानी परेपछि मलाई अब खासै बाहिर जान मन पनि लागेन नि त है आमा।
लागेन।
अब पानीमा फेरि बाहिर गयो भने भिजिन्छ होइन, अब त्यही भएर जान झ्याउ लाएर चाहिँ अनि यहीँ बसिरहेको। अनि मम्मी खास मम्मी चेकअपको लागि पनि आउनु भएको छ, तर डक्टर चाहिँ अहिले हुनु भएन। चस्मा त कस्तो राम्रो देखाएको छ मलाई यार। ल त्यही हो है। अनि पानी ओभरै पानी परिरहेको छ, अब अझै पानी भोलि पनि पर्ने कुराहरू भयो, भोलिसम्मको दिन छ पानी पर्नको लागि चाहिँ। अब हामी यहाँ पानी चुहिन्छ, अब यो पानी हामी मिलाउन पर्ने छ कामहरू। बाहिर यस्तो बबाले पानी परिरहेको छ, हेर्न सक्नुहुन्छ। यस गोर्खा बजार सुनसान छ अहिलेको यो टाइममा चाहिँ, किनकि पानी ओभर परिरहेको छ नि त। अनि विकास दाइहरू ठ्याक्कै जानुभयो, कान्छा पनि। अनि त्यही हो ल। अनि ल्याएछ है, अनि टक्क लाएर चाहिँ अनि त्यही हो। अब भनौँ न, अब मम्मीलाई चाहिँ नानीलाई भेट्न मन लाग्यो, नानीलाई भेट्न मन लाग्यो भन्दै हुनुहुन्थ्यो। अब नानी ड्युटी त आज फेरि नानीको फेरि के छ भने बिहानदेखि बेलुकासम्म 7 बजीसम्म ड्युटी छ क्या। मम्मी हाम्रो मम्मीले हेर्नु नि है, लुकेर के आएको तपाईँले? के आएको लुकेर?
चुरोट खाएको
किन नि लुकेर राख्नु भएको मम्मी?
त्यत्तिकै।
त्यहीँ भित्र खाने क्या, लुक्न पर्दैन, यहीँ यहाँ चुरोट खाने ठाउँै हो, यहाँ सबैले चुरोट खान्छ यहाँ यहीँ यहीँ।
कहाँ त्यो छोर्छुनीबाट छोर्छुनीबाट
ए ठोस्नी भाँडा चाहियो तिमीलाई? भन त, म तिमीलाई ठोस्नी भाँडा ल्याइदिइहाल्छु नि। अनि बिचरा मम्मीलाई चुरोट ठोस्नी भाँडा चाहियो एसटिकै मम्मीलाई। अनि ल कहाँ राखिदिनु ल ल त्यही हो गाइज। अनि अब भनौँ न, अब मम्मीले चाहिँ बाहिरको खानेकुराहरू केही नै खानुहुन्न क्या, टोटल सबै बार्नुहुन्छ मम्मीले चाहिँ।
ल ल ल
ल ल राम्रोसँग जानु है, पानी परेछ।
ल ल
म पुरानो गइन्थेँ जान त, के गर्ने अब पानी परेछ, जाने कुरा भएन, जाडो छ है। अब जानु, अब बिस्तारै जानु।
ल ल ल म गइहाल्छु।
छाता ल्याउँ ल्याएँ छाता खै खै छाता भाँचेको त होइन नि फेरि, खै देखाउनु त, खै खोलेर एउटै देखाउनु त, नयाँ हो नि छाता मम्मी, फेरि भाँचो छाता फेरि
छाता छ। होइन होइन, सन्चो। पानी ओते भइगयो नि, नयाँ भयो नि पुरानो भयो नि के भाँचे छैन, भाँचे छैन, भाँचे छैन।
भाँचेको हो कि होइन भने त तपाईँ फेरि भाँचो छाता बोकेर हिँड्छ लाजा। छाता पनि के हो त, छाता के हो, कतिवटा छाता नि। ए ल ल ल ल ल छाता चाहिँ अब राम्रो हेर्छ।
लड्डु भयो।
ल जानु ल बिस्तारै, बुवा लानु भएको सो।
अर्को बाउले लानुभयो अनि के अन्त नि, बाउले लानुभयो अर्को, म यही बोकेर आएँ।
अनि अब चाहिँ मम्मी चाहिँ अब जानु भएको छ। ल अब केही भन्नुहुन्छ तपाईँ?
अब राम्रोसँग बस
त्यो बाँध्नै पर्दैन नि, तल गएर ओर्ने किन बाँध्न पऱ्यो, झोला हाल्नु पऱ्यो र।
ल, राम्रोसँग प्रगति गरेर खाऊ, म आउँदै गर्छु।
म आउँदै गर्छु हो कि क्या। ल अनि त्यही, अनि अब मम्मी जानु भएको छ, राम्रोसँग है। ल पुगेर अब कल गर्नु।
बुहारीसँग भेट्न पाइनँ, ल बुहारी भेट्न पाइनँ, गएँ।
बढी भेट्न पाउनु भएन, पाउनुहुन्छ बिस्तारै अब।
ल ल ल ल ल गएँ, बाई बाई, ल बाई
हजुर ल ल बाई बाई मम्मी, ल ल bye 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 bye. So guys अनि अब चाहिँ मम्मी चाहिँ ल, अनि अब मम्मी जानु भएको छ मम्मी चाहिँ।
बाई गएँ।
अनि एकदमै वेदर बवालै छ, हेर्न सक्नुहुन्छ एकदमै बिहानदेखि बिहान होइन। हजुर हजुर हुन्छ हुन्छ, माथि जानु ल। अनि अब ल ल जानु ल।
ल ल, पिर मार्नु पर्दैन, म जान्छु।
अब मम्मी अब हिजोदेखिबाट के हुन्न, जानु नआत्तिकन अब। अनि त्यही हो। अनि अब मम्मी चाहिँ जानु भएको छ घरमा चाहिँ। मम्मी खास अब चेकअपको लागि आउनु भएको नि त, अनि मम्मी चाहिँ अब जान पाउनु भएन, के अरे डक्टर आउनु भएन। अनि खास नाक कान घाँटीको डक्टरको लागि आउनु भएको, तर डक्टर चाहिँ पानी पऱ्यो भएर चाहिँ आउन पाउनु भएन नि त। अनि त्यही भएर हो। अनि बाहिरको वेदर पनि जताततै यसो हुस्सु लाग्छ। अनि मैले हिजो बेलुका हुक्का खाइदिएको, त्यो हुक्काको धुवाले सबैतिर असर गरेछ कि यस्तो हेर्नु त, आमामामा यस्तो बबाल पानी पऱ्यो यस्तो। अब बाई बाई मम्मी, जानु राम्रोसँग जानु है ल। गाडी चाहिँ फोन गर्नु है, म पुऱ्याइदिन्थेँ। फेरि पानी परेर चाहिँ म फेरि ओहोर दोहोरो गराएको न तलमाथि तलमाथि गइरहेको छु नि त। अनि त्यही भएर चाहिँ म चाहिँ गएन, मम्मी एक्लै जानुभयो। अनि यसो हेर्दै गर्नु होला गाइज, स्टे ट्युन, बाई।
खोली भएन।
10,000 गरे।
के हो कति हजार आउनु त न।
फ्ल्यास बालेन, फ्ल्यास बालेन।
लास पाल रे।
पर्न के
ल आउनु नि हेरिन्छ का। अब हामीले खोलिसक्यो, यहाँ आउनु बुझ्नु न।
त्यतिखेर
वा बुवा आम जिमा छेउमा जाऊ क्या,
जिमा घटाउँछ।
आउनु त।
त्यहाँबाट देख्छ।
अब यहाँ के छ, खोल्ने नखोल्ने बाप, यहाँ आउनु उठ्नु न पहिला।
भनिदेऊ न, किन खोल्यो? तलको खोलेको छैन के?
थाहा भएछ कि?
भइसक्यो,
एरिन बाबुले थाहा पाइसक्यो कि के हो?
राम्रोसँग देखेन त्यो।
थाहा पाउनु भएको छैन। खोलिदिउँ। ए हेर्नुभयो के रहेछ यो?
के हो रे बाबु?
खै यसो कहाँ बन्द गर्ने खोल्ने?
धड्काउनु त।
ए त ए ए त ए ए फोटो हो कि के हो यो?
तल हो त्यो बिचमा
चक्कुले सानो
हो, त्यही कहाँ टाँसेको हुन्छ
चक्कु।
बोरा टाँसेको यो बिचमा टाँसेको हुन्छ कि
यहाँ छ नि, यहाँ छ
तर तल खोल्ने होला कि हो त्यो
यो एरिन, यो त एरिन जस्तो देखेछ मैले। यो एरिन हो कि है?
हो, त्यो मात्र के खोल्ने?
यहाँबाट यसबाट थियो न टेपमा। फोटो त फोटो हो।
मैले उता नेटमा हाल्नु भनेको खै
एरिन बाबु त होइन हो।
कहाँबाट खोल्ने रहेछ र?
खुलेन।
आउँदा चाहिँ यहाँ खोल्ने के म त जान्दिनँ कि।
तिमीले बिर्सेको भए सफा सफा।
बाबा बाबा
यस्तो डट ल्याएर आउनु न, डट लिएर आउनु।
बाबा, म बाबा दिनु त पहिला। यो खास मैले खै, यो खास मैले तपाईँलाई चुप्नु न बाबा।
मैले होइन, मैले होइन,
ल बाबा, यो खास हामीले बाबु र मैले फादर्स डेमा बनाइदिएको गिफ्ट हो। रेडी नभएर बल्ल आइपुगेको, फादर्स डेको तिहार पछि आएँ। ल खोल्नु है, छोरी ज्वाइँको गिफ्ट
एरिनलाई हो यो।
होइन। त्यो फुट्छ है बाबा, बिस्तारै गर्नु। सिसाको ह, बिस्तारै गर्नु। फेस देखाउनु अब,
भाइ उसमा हालेर भलाकुमा हाल्ने होला त उनीहरूले। यहाँ आउनु न अनि एलिन बाबु नि।
बिस्तारै गर्नु है, फुट्छ फेरि।
बुझ्छ ल, तिमीले नि गर्नु न अनि।
बाबा सिसाको फेरि बिस्तारै गर्नु। बाबा अलिअलि खानु भयो गाइस,
झर्ने हाल्नु लागोस्।
के खाना
बिस्तारै।
भिडियो बनाएर के बनाएर
केही पनि नबोल्नु है त्यहाँ भिडियो बना, फुट्ला है बिस्तारै। त्यो त 10,000को फेरि एकछिनमा जाला।
10,000को अरे।
के हो भन्छ न।
फ्ल्यास बाल्ने सबिन दाइ।
दाइले फ्ल्यास बाल्नु भएन क्या,
के नगर्नु नगर्नु, फेरि बाबाले हेरिसक्छ। त्यत्तिकै छोडिदिनु, त्यत्तिकै छोडिदिनु।
हामीले खोलिसक्यो, आउनु पर्छ न। अब यहाँ के छ खोल्ने नखोल्ने बाबु यहाँ आउन उठ्यो न पहिला।
त्यही बस्नु न, केही हुन्न। बाबा खस्ला है बिस्तारै।
खस्यो भने त्यहाँभित्र नै ऊ हुन्छ क्या, प्याकिङ हुन्छ अझै।
तलको खोलेको छैन कि?
बाबुले थाहा पाइसक्यो कि के हो?
यस्तो देख न, यस्तो
खोल्ने ए हेर्नु भयो के भन्ने हो?
बाबा हेर्नु त,
खै यसो कहाँ बन्द गर्ने खोल्ने? ए त ए
प्याकिङ हुन्छ। अब बल्ल
ए फोटो के हो यो?
मलाई त सहनु लाग्यो।
यहाँ छ कि यहाँ छ।
खोल्न एकदम 10,000को भएर क्या खोल्न गाह्रो भयो।
ए बिस्तारै भन।
फोटो त फोटो हो।
प्याकिङ भयो क्या गाउँमा हाल्दै होला है।
ल बाबु बाबु
बाबु त होइन हो।
आउँदा चाहिँ यहाँ खोल्ने के म त जान्दिनँ।
नानी इमोसनल, उता बाबा इमोसनल हुनुभयो।
नरुनु।
अब हजुरआमासँगको सँगैको फोटो नभए पनि यो फोटो बनाइदिएछु। भन्छ नगर्नु।
सो गाइज, अनि यो हटाउन हात। सो गाइज, अनि यो फोटो चाहिँ बाबा र हजुरआमाको फोटो चाहिँ हो। अनि हजुरआमा चाहिँ अहिले हामी माझ हुनुहुन्न, अब भनौँ न धेरै।
बाबासँगको सँगैको फोटो थिएन अहिलेसम्म, एउटा मात्रै पासपोर्ट साइजको फोटो थियो। त्यो फोटोलाई चाहिँ मैले खोजी खोजी चाहिँ बनाइदिएको हो।
बाबा नरुनु नरुनु, कस्तो लाग्यो भन्नु न पहिला फादर्स डेको गिफ्ट हजुरलाई
अब तिहारपछि आयो।
जय छोरीको।
ए कस्तो राम्रो भएछ है।
बाबा अनि हजुरआमा हुनुहुन्छ।
एरिन हजुरबा रुनुभयो? ल गाइज, अब उहाँको ओपनिङ गरेको भिडियो चाहिँ खोलेको सबै हाम्रो सविताले बनाइदिनु भएको छ। अब यो पछिको चाहिँ बाबाको रियल चाहिँ उतापट्टि हेर्नु है त।
हेरिसक्नु भयो होला है, टक्क भनौँ न बाबा इमोसनल हुनुभएको भिडियोहरू होइन। अनि बाबा चाहिँ अब भनौँ न अलिकति इमोसनल हुनुभयो। अब लङ टाइमपछि फेरि आमाको याद आएन बाबालाई अनि होइन। अनि त्यही भएको कारणले गर्दाखेरि चाहिँ सो अनि त्यही हो, गोर्खा बजारको वेदर यस्तो बवाले छ। अनि अलिकति बिजी बिजी पनि छ। भ्लग आज अलिकति छोटो भयो, म अलिकति बिजी भएको कारणले गर्दा चाहिँ मैले भ्लग चाहिँ अब इन्डिङ पनि गर्नुपर्ने हुन्छ। वेदर बवालै छ, मस्त पानीहरू सबै परिरहेको छ है। अनि अब अलिक गेस्टहरू हुनुहुन्छ भित्र, अनि त्यही भएर चाहिँ मैले भ्लग चाहिँ अब इन्डिङ गरिदिन्छु। छोटो मिठो भयो, छोटो भयो होला, गाह्रो नमान्नु तपाईँहरू। सो अनि यति भन्दै आजको भ्लग चाहिँ मैले अब यतै इन्ड गर्न चाहन्छु। So thanks for watching this video. तपाईँलाई हाम्रो भिडियो के कस्तो लाग्छ, मन परेमा लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। नेक्स्ट भिडियोको लागि वेट गर्नु भन्दै बिदा हुन चाहन्छु। मस्त धन्यवाद, टाटा बाई बाई। अनि हाम्रो यहाँ सुनिता बहिनी छ, हेलो सुनिता बहिनी,